नेपाल आयल निगम तपाईँले यहाँ प्रेजेन्टेसन देखाएर चाहिँ हामी गम्भीर छलफलमा छौँ भनेर भयो त छलफल हामी गर्छौँ। हामीलाई कसैको प्रेसर छैन, हामीलाई जनताको प्रेसर छ, हामीलाई उपभोक्ताको प्रेसर छ। हस्पिटल छ, डाक्टरको दरबन्दी छ, इलाज भइरहेछन्, किन भन्दा डाक्टर सुतिरहेका छन्, सिलिन्डर सब घरमा सुतिरहेका छन्। त्यो सिलिन्डर जगाइदिने हामीले नै हो। म तपाईँलाई आग्रह गर्न चाहन्छु, मैले दुईवटा कुरा भने, एउटा ग्यास सिलिन्डरको म्यापिङमा यो कसैको प्रेसर होइन, मैले भने उपभोक्ताको प्रेसर, यो म्यापिङ हुनु पर्यो, हुनु पर्यो, हुनु पर्यो, यो म्यापिङ कुनै पनि हालतमा हुनु पर्यो। आजैबाट सुरु गर्नुहोस् तपाईँहरू। मैले हिजो आफ्नै आमालाई सोधेँ कि हामी कहाँ कतिवटा सिलिन्डर छ भनेर सोधेको, एउटा सङ्ख्या उहाँले भन्नुभयो कि मैले यो अलिक बढी भएन, दुईवटा भए पुग्दैन भनेर भनेको, सक्यो भने तैँले काँधमा बोकेर लिएर आउँछस् भनेर सोध्नुभयो कि मलाई। अनि यो काँधमा बोक्ने त हाम्रो पुरा समितिकै जिम्मा छ, अहिले देशैभरिको सिलिन्डर बोक्ने जिम्मा छ, हामी बोक्छौँ पनि। ओभरटाइम भत्ता 13 करोड, दैनिक भ्रमण खर्च 4 करोड 57 लाख, कर्मचारी औषधि उपचार 4 करोड 80 लाख, महँगी भत्ता 3 करोड 87 लाख, यातायात भत्ता 3 करोड 36 लाख, कार्य प्रोत्साहन भत्ता, कार्य प्रोत्साहन एकदमै राम्रो कार्य गरेको हुनाले प्रोत्साहन भत्ता चाहिँ 3 करोड 5 लाख छ। हवाई इन्धन डिपोमा कार्यरत भत्ता 3 करोड, कर्मचारी पोसाक खर्च 2 करोड 14 लाख 50 हजार, उपसमिति बैठक भत्ता 1 करोड 25 लाख, घर रङरोगन खर्च छ है 69,95,000। 90 दिनको प्लान छ कि मसँग। यो 90 दिनमा चाहिँ एक एक ग्यास सिलिन्डर 1 करोड 75 लाख ग्यास सिलिन्डर चाहिँ कसरी यसलाई चाहिँ म्यापिङ गर्न सकिन्छ भनेर मैले एउटा प्लान बनाएको छु। 14.2 र 7.1 को कुरा पटक पटक आइरहेछ कि हामीले कुनै के अन्तर्राष्ट्रिय सन्धि गरे हौँ र 14.2 कै सिलिन्डर मात्र नेपालमा दिन पाइने भनेर त्यस्तो कुनै अन्तर्राष्ट्रिय सन्धि छ कि हाम्रो संविधानमै लेखाएको छ त? कुन कोठामा कुन कर्मचारीले तपाईँलाई फाइल घुमाइरहेको छ त्यो पनि हामीले जानकारी पाउँ। अब त्यो फाइल घुमाउने संयन्त्र बन्द हुनु पर्यो। कर्मचारीलाई 40 करोड 72 लाख भत्ता भनेर न्युज आएको थियो नयाँ पत्रिकामा, अब कतिको पढ्नु भएको छ त्यसमा। ओभरटाइम भत्ता 13 करोड, दैनिक भ्रमण खर्च 4 करोड 57 लाख, कर्मचारी औषधि उपचार 4 करोड 80 लाख, महँगी भत्ता 3 करोड 87 लाख, यातायात भत्ता 3 करोड 36 लाख, कार्य प्रोत्साहन भत्ता, कार्य प्रोत्साहन एकदमै राम्रो कार्य गरेको हुनाले प्रोत्साहन भत्ता चाहिँ 3 करोड 5 लाख छ। हवाई इन्धन डिपोमा कार्यरत भत्ता 3 करोड, कर्मचारी पोसाक खर्च 2 करोड 14 लाख 50 हजार, उपसमिति बैठक भत्ता 1 करोड 25 लाख, घर रङरोगन खर्च छ है 69,95,000, सञ्चालक समिति बैठक भत्ता 52 लाख, अनुगमन भत्ता 38 लाख 40 हजार, फिल्ड भत्ता 6 लाख 60 हजार, दुर्गम स्थान भत्ता 55 हजार। यो लगभग 42 करोड छ कि 41 करोड, 40 करोड 72 लाख। यो किन भन्दैछु भन्दाखेरि हामीले 17 दिन अगाडि एउटा निर्देशन दिएका थियौँ। यो सबै तपाईँले भनिरहनु भएको रोग जुन छ नि, यो सप्लाई छैन अथवा ग्यास सिलिन्डर पुग्न सकेको छैन भन्दाखेरि भारतबाट ग्यास पर्याप्त सप्लाई भएको छ, ग्यास उत्पादकहरूले आएको ग्यास नभर्ने कुरै भएन, सिलिन्डर आएपछि भरिहाल्छन् होइन, भरेर आफ्नै डिपोमा राख्दैनन् होला, आफ्नै उद्योगमा त राख्ने होइनन्, बजारमै छोड्ने हुन्। अनि सिलिन्डर अझ घरमा लुकिरहेको अवस्था छ होइन। त्यो सिलिन्डर हामीले के निर्देशन दिएका थियौँ भन्दाखेरि अब यो समितिले समाधान दिन्छ कि दिँदैन भनेर तपाईँले सोध्नुहुन्छ भने हामीले 17 दिन अगाडि चाहिँ यो सिलिन्डर म्यापिङ हुनु पर्यो भनेर निर्देशन दिएका थियौँ कि हामीलाई थाहा छ 17 दिनमा म्यापिङ हुन सक्दैन, तर त्यो म्यापिङमा के गरियो त, के गरियो त त्यो म्यापिङको काममा चाहिँ के गरियो? नेपाल आयल निगम तपाईँले यहाँ प्रेजेन्टेसन देखाएर चाहिँ हामी गम्भीर छलफलमा छौँ भनेर भयो त छलफल हामी गर्छौँ। हामीलाई कसैको प्रेसर छैन, हामीलाई जनताको प्रेसर छ, हामीलाई उपभोक्ताको प्रेसर छ। अब चाहिँ हामीलाई यस्तो लटरपटर जवाब नदिनुहोस् हजुर। हामीले 17 दिनमा 4वटा बैठकमा यो काम गऱ्यौँ, हामी यो आर्किटेक्चरमा जाँदैछौँ भनेर भन्नुहोस्। यी मैले हिजो राति मात्र बनाएको यो 90 दिनको प्लान छ कि मसँग। यो 90 दिनमा चाहिँ एक एक ग्यास सिलिन्डर 1 करोड 75 लाख ग्यास सिलिन्डर चाहिँ कसरी यसलाई चाहिँ म्यापिङ गर्न सकिन्छ भनेर मैले एउटा प्लान बनाएको छु। म तपाईँहरू जस्तो विज्ञ पनि होइन, मैले जिन्दगीमा प्रोत्साहन भत्ता पनि पाएको छैन र मैले घर रङरोगन गर्नको लागि भत्ता पनि ल्याएको छैन, तर हामीमा जिम्मेवारी बोध छ, हामीले काम गर्न खोजेका छौँ। त्यसैले यो सरकारको स्पिड, यो समितिको स्पिडसँग यदि म्याच हुन सकिन्न भने चाहिँ अघि बुद्धिपन्त मान्यज्यूले भन्नु मार्ग प्रशस्त गरिदिनुहोस्। यो देशमा धेरै ट्यालेन्ट।